यो यस्मिन् जीवति स्वार्थम पश्यत पीडाम न जीवति सतस्य मित्र तावत् स्याद यावन्न स्याद विपर्ययः। कि जो जसको जीवित रहँदा रहँदै जो आफ्नो स्वार्थ साधन यहाँबाट प्राप्त हुन्छ भन्ने देख्छन्, तीबाट स्वार्थ साधन पूर्ति गर्छन्। कसैको मृत्युबाट स्वार्थ साधन पूर्ति हुन्छ भन्ने देख्छन् भने शत्रुता गर्छन्, त्यसलाई मार्छन्। भनेपछि यहाँ मित्रता, शत्रुता, प्रेम, युद्ध सबै आफ्ना स्वार्थमा चाहिँ निर्धारण गर्छ। हे दाजु बिरालो, वास्तवमा तबसम्म व्यक्ति चाहिँ के छन् भन्दा मित्र रहन्छन् जबसम्म अवस्थामा चाहिँ परिवर्तन आउँदैन, स्थितिमा उलटफेर नभइन्जेलसम्म। मैत्री कुनै स्थिर वस्तु होइन, शत्रुता पनि सदा स्थिर रहनेवाला चिज होइन। कहिले मित्रता हुन्छ, कहिले शत्रुता हुन्छ। स्वार्थको सम्बन्धले मित्र र शत्रु हुन्छन्। कहिले कहिले समयको फेरले मित्र शत्रु बन्छन्, कहिले शत्रु मित्र बन्छन्। किनभने यो जगतमा स्वार्थ बडो बलवान छ। त्यो बलवान स्वार्थका कारण व्यक्तिले सन्धि गर्नुपर्छ, शत्रुता गर्नुपर्छ, विग्रह गर्नुपर्छ, सबै थोक गर्नुपर्छ। जो मनुष्य स्वार्थको सम्बन्ध विचार नगरिकन मित्रमाथि केवल विश्वास गर्छन्, शत्रुमाथि केवल अविश्वास मात्र गर्छन्, तथा जो शत्रु होस् या मित्र होस् सबैप्रति प्रेम भाव स्थापित गरेर चाहिँ पुरा आँखा चिम्लेर सबैको विश्वास गर्छन्, त्यस्ता व्यक्तिको बुद्धि चाहिँ के छ त भन्दाखेरि चञ्चल मान्नुपर्छ। त्यस्ता व्यक्तिको बुद्धि चाहिँ के छ भन्दा भलिभाँति पाकेको छैन त्यसको बुद्धि, त्यसको बुद्धि चाहिँ यथेष्ट रूपमा वृद्ध भइसकेको छैन भन्ने मान्नुपर्छ। किनभने जो विश्वास पात्र नहोस् त्यसमाथि पनि कहिलेकाहीँ विश्वास गर्नुपर्छ, जो विश्वास पात्र छ त्यसमाथि पनि अधिक आँखा चिम्लिएर विश्वास गर्न हुन्न। किनभने विश्वासले उत्पन्न भएको भयले अन्तमा गएर मनुष्यको मूलोच्छेद गर्छ। माता पिता, पुत्र, मामा, भान्जा, सम्बन्धी, बन्धु बान्धव यी सबैमा स्वार्थको सम्बन्धकै कारण स्नेह बढ्ने हो। आफ्नो प्यारो पुत्र पनि यदि पतित भयो भने माता पिताले त्याग गरिदिन्छन्। यस प्रकार चाहिँ जबसम्म पुत्र योग्य होला तबसम्म चाहिँ माता पिताले पनि रक्षा गर्छन्। यसकारण यो जगत स्वार्थकै सार हो। जगतमा यस्ता म आफैले देखेका घटनाहरू पनि छन्। आफ्नी छोरी माता पिताको इच्छा बेगर चाहिँ कसैसँग भागेर गइन्, पहिलो गइन्, तब ए फलानीसँग गइन्, तिलानीसँग गए, यस्तो भयो उस्तो भयो, त्यो छोरीको अनुहार हेर्दैन, यो गर्दैन त्यो गर्दैन, यस्तो प्रकारले व्यवहार गरे। ज्वाइँले चाहिँ धन सम्पत्ति यथेष्ट कमाउन लागे, धनीमानी भए, त्यो छोरी औधी प्रिय हुन लागे। सम्बन्ध स्वार्थको छ। त्यो दाजुभाइहरू पनि ती बहिनीलाई अत्यन्त प्रेम गर्न लागे। त्यस पछाडि जो दाजुभाइले चाहिँ पहिले के भन्थे भन्दा नाक काटे त्यो हाम्रो बहिनी नै होइन, त्यो मतलब देखि सहन्न थिए। त्यही बहिनी चाहिँ धन सम्पत्तिका कारण फेरि एकदम प्रेमिल माइती चाहिँ उसका लागि स्वर्ग हुन लाग्यो। फेरि एक समय त्यही माइती चाहिँ के थियो भन्दा कण्टक वन समान थियो, काँडै काँडाले घेरिएको वन जस्तो माइती पहिलो गए पछाडि, भागे पछाडि, अब फेरि धन सम्पत्ति ज्वाइँले कमाए पछाडि अहो अधिक प्रिय हुन लाग्यो। त स्थिति यही नै हो, जगत स्वार्थले चलेको छ। हे बुद्धिमान लोमस बिरालो दाजु, जो तिमी आज चाहिँ जालको बन्धनबाट छुटे पछाडि कृतज्ञवश मलाई आफ्नो के छ त भन्दाखेरि मलाई चाहिँ आफ्नो शत्रुलाई सुख पुर्याउने असन्दिग्ध उपाय खोज्दैछौ। यसको कारण के हो? जहाँसम्म उपकारको बदला चुकाउने कुरा गर्दैछौ तिमी, तिम्रो र मेरो स्थिति समान थियो। म सङ्कटमा पर्या भएर तिमीसँग सन्धि गर्न आएको, मैत्री गाँस्न आएको, तिमी पनि सङ्कटमा भएको भएर मसँग मैत्री गाँसेका हौ। यदि तिमी जालमा थिएनौ भने मसँग कहिले मित्रता हुन्थ्यो? त्यसै गरी मलाई चाहिँ बाहिर त्यो न्याउरी मुसो र उल्लुले चाहिँ ठोक्न ठेक्क मार्न ठेक्क नपरे भए तिमीसँग मित्रता गर्न आउँथे र? हामी त दुवै आफ्ना चाहिँ स्वार्थले मित्रता गरेका हौँ। हामी दुवैको चाहिँ के छ त भन्दा समान स्थिति थियो। मैले तिमीलाई सङ्कटबाट छुटाएँ, तिमीले मलाई विपत्तिबाट बचायौ, अनि अब त सक्यो बराबरी उपकारको बदला त भइसक्यो, फेरि तिमी चाहिँ ए लु उपकारको चाहिँ बदला तिर्नुपर्छ किन भन्दैछौ? मनुष्य कारणले प्रेम मात्र एवं कारणले द्वेष मात्रको पात्र बन्ने गर्छ। यो जीव जगत स्वार्थको नै, यो जीव जगत स्वार्थको साथी हो।
कोही कसै प्रकारले कसैको प्रिय छैन। एउटै आमाबाट जन्मिएका जुम्ल्या दाजुभाइ, पति र पत्नी जो परस्पर प्रेम देखिन्छ त्यहाँ त स्वार्थ देखिन्छ भने अब यहाँ यो जगतमा तिम्रो र मेरो प्रेम एवं मित्रता निष्कारण स्वार्थरहित कसरी हुन सक्छ? वास्तवमा यो जगतमा देख्न सक्छौँ कहिलेकाहीँ कुनै स्वार्थका कारण भाइ भाइमा, दाजु भाइमा चाहिँ कत्रो चाहिँ युद्ध हुने गर्छ, पति पत्नीमा कत्रो झगडा हुने गर्छ। यद्यपि स्वभावतः एक अर्काप्रति जस्तो प्रेम गर्छन् त्यस्तो प्रेम अरूले गर्दैनन्, तथापि तिनीहरूको बिचमा झगडा हुने गर्छ। दाजुभाइ बीच, पति पत्नी बीच, पिता पुत्र बीच स्वाभाविक प्रेम हुन्छ नि, तैपनि स्वार्थ नमिल्दा तिनीहरूको त झगडा पर्छ भने हामी त जन्मजात दुश्मन, हाम्रो मित्रता कसरी होला बिरालो दाजु? अब यो संसारमा प्रिय हुने, मित्रता हुने भनेको, प्रिय हुने भनेको कोही दान दिएर प्रिय हुन्छ, कोही दान लिएर प्रिय हुन्छ, कोही प्रिय वचन बोलेर प्रिय हुन्छ, प्रीतिको पात्र बन्छ, कोही कार्य सिद्धिका लागि मन्त्र होम एवं जप गर्नाले प्रेमको चाहिँ पात्र हुन्छ। वास्तवमा स्वार्थ बिना चाहिँ प्रेमको पात्र भएको त मैले कोही देखेको छुइनँ। अब मेरो शरीर खानी बाहेक अरू कुन कारण बाँकी छ तपाईँसँग कि मसँग प्रेम गर्नलाई? तपाईँ र मेरो प्रेम भनेको तपाईँले मलाई प्रेम गर्ने भनेको उही मलाई खानलाई हो, त्यो बाहेक त अरू कुनै देख्दिनँ म त प्रेमको कारण। वास्तविक प्रेम चाहिँ वास्तवमा तिम्रो ममाथि प्रेम चाहिँ हे दाजु मलाई खाने बाहेक अरू कुन कारणबाट प्रेरित भएर आयो होला त? यस समय तिम्रो जो स्वार्थ छ त्यो म बुझ्छु। पहिले जो उपयुक्त कारण थियो, हामी दुवैमा चाहिँ मित्रता भएको थियो। कालले जो उपस्थित गरिदिएको कारण निवृत्त भए पछाडि मित्रता सन्धि पनि सक्यो। बिरालो दाजु, तिमी जातिले नै मेरो शत्रु हौ, त्वम हि मे जातितः शत्रु हो। अनि विशेष प्रयोजनले मेरो मित्र बनेका हौ। प्रयोजन सिद्ध गरे पछाडि तिम्रो प्रकृति र मेरो प्रकृतिको भेद अनुसार चाहिँ तिमीलाई सहज शत्रु भाव चाहिँ प्राप्त भइसक्यो। वास्तवमा भन्ने हो भने अहम अन्नम भवान भोक्ता दुर्बलोहम भवान बलि। म अन्न हो, तिमी चाहिँ मलाई अन्न बनाएर खानेवाला जाति हौ, म त तिम्रो अन्न हो नि त मुसो त। अनि त्यतिले नपुगेर दुर्बल होम, म दुर्बल छु, भवान बलि, तिमी चाहिँ बलवान छौ भने तिम्रो र मेरो बलमा कुनै प्रकारको चाहिँ तुलना हुन सक्दैन, समानता नै हुन सक्दैन। त्यसै गरी तिमी र ममा चाहिँ जन्मदेखि नै म तिम्रो अन्न र तिमी मेरो चाहिँ भोक्ता हौ। यसकारण हामी दुईमा चाहिँ सन्धि हुन सक्दैन। आहारको खोजीका लागि निस्किँदाखेरि यो जालमा तिमी फसेका थियौ, यसबाट त्यो आहारा खोज्न निस्केको भनेपछि तिमी पक्कै भोको छौ, भोकले पीडित छौ। निश्चय नै शास्त्रीय बुद्धिको सहारा लिएर तिमीले मलाई खानेछौ। मैले यो कुरा बुझेको छु, तिमी भोको छौ, भोजनको तिम्रो समय भएको छ, भोजन खोज्न गएकै बेला तिमी जालमा परेका हौ, यो पनि मलाई थाहा छ। यसकारण मसँग सन्धि गरेर आफ्नो भोजनको खोजी चाहिँ पूर्ति गर्न चाहन्छौ बिरालो दाजु। अनि ल ठिक छ, तिमीले मानिल्यौ म प्रति चाहिँ बडो प्रेम राखेर सन्धि गर्यौ अरे, मलाई मित्रता गर्यौ अरे, तिम्री पत्नी छिन्, तिम्रा छोराहरू छन्, तिम्रा दाजुभाइ छन्, हर्षले उल्लासित भएर चाहिँ ओहो लो हाम्रा पतिले हाम्रा पिताले खानेकुरा ल्याए भनेर तिमीले सम्झाउनु अगाडि नै क्वाप्प पार्न भ्याउँदैनन्, मलाई खाइदिइहाल्छन् नि मलाई। अतः म तिमीसँग भेट्दिनँ दाजु, हामी दुईको मिलनको उद्देश्य पुरा भयो। यदि मेरो शुभकर्म उपकारको स्मरण छ भने स्वयं स्वस्थ रहेर मेरो कल्याणको चिन्तन गर्दै रहनु, हाम्रो भेट चाहिँ हुँदैन। तब लोमस बिरालो के भन्छ भने, हे मुसा भाइ, तिमीसँग म सत्यको कसम खाएर भन्छु, मित्रसँग द्रोह गर्नु बडो घृणित कुरा हो। अथवा तिमी जो सदा मेरो हितमा तत्पर रहने, म तिम्रो उत्तम बुद्धिको जो परिणाम छ त्यसद्वारा आज बाँचेको छु। तिमी यथार्थ रूपले नीतिशास्त्रको सार जो हे बिरालो भाइ तिमीले बतायौ, त्यो विचार चाहिँ वास्तवमा तिम्रो विचार सत्य हो, तर मलाई चाहिँ गलत नसम्झनु। मेरो भाव तिमीबाट कहिले विपरीत हुन सक्दैन। तिमीप्रति तिमीले मलाई प्राणदान दिएका छौ, यसकारण चाहिँ तिमीप्रति मेरो सौहार्द सदा सर्वदा रहिरहनेछ। म पनि त धर्म जान्दछु, गुणको मूल्य बुझ्दछु, तिमीप्रति कृतज्ञ छु, मित्रवत्सल छु, म तिम्रो भक्त भएको छु, तिमी मेरा राम्रा मित्र हौ, तिमी फेरि मेरो साथ यस्तो व्यवहार नगर, मिलजुल बढाएर मेरा साथ घुमफिर गर, हामी चाहिँ मिलेर बस्नुपर्छ। यदि तिमीले भन्छौ कि मेरा मित्रहरू, मेरा पत्नी, मेरा परिवारबाट तिमीलाई डर छ भने यो जीवन तिमीले दिएको हो, यसकारण म चाहिँ के छ त भन्दा बन्धु बान्धव सहित तिम्रा लागि म आफ्नो प्राण त्याग्न पनि तयार छु। मुसा भाइ, धर्मको तत्त्व जान्ने हे पलित भाइ, तिमी चाहिँ म माथि कुनै प्रकारको सन्देह दृष्टि नराख्नु। तब बिरालोको यस्तो कुरा सुनेपछि मुसो के भन्छ भने, हे दाजु, तिमी बडो साधु स्वभावका छौ, मैले तिम्रो विषयमा सुनेको छु, मलाई पनि बडो प्रसन्नता छ, तर म तिमीमाथि विश्वास गरेर बाहिर चाहिँ केही गरे नै आउन सक्दैन, जति सम्झाए पनि। तिमी मेरो कति नै स्तुति गर, जति स्तुति गरे नि गर, मेरा लागि जति नै धनराशि लुटाऊ, तर म तिम्रा साथ मित्रता गाँसेर तिमीसँग बस्न सक्दिनँ। हे सखे, बुद्धिमान एवं विद्वान पुरुषले बिना कुनै विशेष कारण चाहिँ आफ्नो शत्रुका समीपमा गएर बस्नु यो चाहिँ ठिक हुँदैन। जमानामा शुक्राचार्यले दुई गाथाहरू सुनाउनु भएको थियो, ध्यान दिएर सुन बिरालो दाजु। विपत्ति आयो भने, यदि विपत्तिको स्थिति प्राप्त भयो भने निर्बल व्यक्तिले सबल शत्रुका साथ मिलजुल गरेर बडो सावधानीपूर्वक चाहिँ आफ्नो काम निकाल्नुपर्छ। काम भए पछाडि शत्रुमाथि विश्वास गर्नुहुन्न, आफ्नो बाटो लागिहाल्नुपर्छ। यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ शुक्राचार्यले के भन्नुभएको थियो, जो विश्वास पात्र छैन, विश्वास योग्य पात्र छैन, त्यस्तो व्यक्तिमाथि विश्वास गर्न हुँदैन, र जो विश्वास पात्र छ त्यस्तो व्यक्तिमाथि पनि अधिक विश्वास गर्न हुँदैन। आफ्नो प्रति चाहिँ सदा अरूको विश्वास उत्पन्न गर्नुपर्छ, तर स्वयं चाहिँ अरूप्रति विश्वास गर्न हुन्न। अब यो नीतिशास्त्र मैले बुझेका कारण हे बिरालो दाजु, दुवै अवस्थामा म चाहिँ आफ्नो जीवनको रक्षा गर्नका लागि भनेर जीवनको रक्षा चाहने भएका कारण के छ त भन्दाखेरि जीवित रही भने पुरुषले चाहिँ धन सन्तान सबै प्राप्त गर्न सक्छन्। जीवित रहनु अहिले मेरा लागि पहिलो आवश्यकता भएका कारण म जीवित रहनका लागि तपाईसँग चाहिँ मित्रता गरेर घुमफिर गर्न सक्दिनँ। हाम्रो मित्रता रहिरहन्छ, तर म दुलाभित्र, तपाईँ डाँडा त्यो रुखको चाहिँ हाँगामाथि, त्यही अवस्थामा हाम्रो मित्रता रहने हो, हामी सँगै बस्न सक्दैनौँ। जो चाहिँ यस्तो स्थितिमा विश्वासलाई चाहिँ बडो तौलिएर सावधान रहन्छ, त्यो दुर्बल मनुष्य नै रहेछ भने पनि शत्रुहरूबाट मारिनु पर्दैन। तर जो विश्वास गरेर चाहिँ आँखा चिम्लिएर चाहिँ व्यक्तिहरूमाथि विश्वास गर्छ, बलवान रहेछ भने पनि दुर्बल शत्रुबाट त्यसको वध हुन्छ। हे बिरालो दाजु, तपाईँ जस्ता व्यक्तिबाट सदा आफ्नो रक्षा गर्नु नै मेरो चाहिँ कर्तव्य हो, किनभने तपाईँ चाहिँ जन्मजात शत्रु हुनु हो। जसरी तपाईँको जन्मजात शत्रु शिकारीसँग, ती शिकारी कुकुरहरूसँग तपाईँ बाँच्नुपर्छ, त्यसै गरी तपाईँसँग म बाँच्नुपर्छ। यो नै चाहिँ के हो त भन्दा नीतियुक्त कर्म हो। यस प्रकार यो मुसाले चाहिँ बिरालोलाई यति भनेर आफ्नो दुलामा अलि भित्रभित्र छिरो, कता कता गयो, उसका त त्यो घरभित्र चाहिँ 100वटा दुला खन्या छ उसले कता कता भाग्नका लागि। भन्छ अब म जान्छु, तपाईँ त्यहाँ बसेर एक्लै धेरै नबोल्नुहोस्, किन म हिँडिहाल्छु, कसले सुन्छ त्यस पछाडि कुरा। यति भनेर हिँड्यो। अनि हिँड्नुभन्दा अगाडि भन्छ, श्रेष्ठ बुद्धिको आश्रय लिएर शत्रु एवं मित्रको भेद छुट्याएर सन्धि र विग्रहको अवसर तथा विपत्तिको चाहिँ स्थिति सबै भलिभाँति बुझेर चाहिँ यस प्रकार सन्धि र विग्रह गर्नुपर्छ। यति भनेर चाहिँ यस प्रकार त्यो मुसो हिँड्यो। तब भीष्म पितामह भन्नुहुन्छ, यो मुसो र बिरालोको यो जो सुन्दर उपाख्यान छ, यो उपाख्यानमा जो बताइएको छ सन्धि र विग्रहको ज्ञान तथा विशेष बुद्धि उत्पन्न गराउने घटना, राजाहरूले यसलाई चाहिँ यो उपाख्यानलाई आफ्नो दृष्टिमा राखेर शत्रुमण्डलका साथ यथोचित रूपमा व्यवहार गर्नुपर्छ। तब युधिष्ठिर पुनः प्रश्न गर्नुहुन्छ कि हे पितामह, पहिले त भन्नुभयो शत्रुमाथि सँग पनि सन्धि गर्नुपर्छ, फेरि भन्नुभयो सन्धि गरे पनि शत्रुलाई विश्वास गर्न हुन्न। अब यो राजाले यदि सर्वत्र अविश्वास नै गरे भने कस प्रकार राज्य सम्बन्धी व्यवहार चलाउने? अनि विश्वास गरौँ, फेरि यहाँ चाहिँ जो मुसाले सिकाए अनुसार विश्वास गर्न पनि नहुने रहेछ। अब नगरौँ, शत्रुसँग पनि कहिलेकाहीँ विश्वास गरेर मित्रता गर्नुपर्ने हुँदो रहेछ। किन यहाँ त स्थिति के थियो, मुसाको त काल आइसक्यो, आइसकेको स्थितिमा उसले के उपाय लगायो भन्दा यदि बिरालालाई चाहिँ सन्धिका लागि तयार गर्न सक्यो भने त अलि ज्यादा बाँचिन्छ नि, त्यो उपाय लगाएर गएर सन्धि गर्यो। किन कसैसँग सन्धि नगरेर आफै चाहिँ म जित्न सक्छु भनेर लड्ने त उपाय नै थिएन त्यहाँ त। कोसँग लड्ने, न्याउरी मुसासँग कि उल्लुसँग, कुन चाहिँसँग लड्ने, त्यो लड्न सक्ने कुरै छैन। तब सन्धि गर्यो भनेपछि विश्वास गर्यो। बिरालो त खासमा न्याउरी मुसो र उल्लुभन्दा पनि ठुलो शत्रु त मुसाका लागि बिरालो हो, तर प्रधान शत्रुसँग चाहिँ यसले सन्धि गर्यो। किन? त्यो उल्लु पनि न्याउरी मुसो पनि फेरि बिरालोसँग डराउँछन् नि त। त्यही भएर उसले के विचार गर्यो, जब शत्रुकै काखा बस्नु छ भने किन चाहिँ शक्तिशालीकै काखा नबस्ने, मर्नै छ भने पनि। त सन्धि गर्यो, विश्वास आफूमा चाहिँ विश्वास उत्पन्न गराएर सन्धि गर्यो। तर फेरि सँगै मुसाले के भन्यो, विश्वास गर्न हुन्न पनि भन्यो। यस्तो स्थितिमा चाहिँ अब मैले के गर्ने हो, यो विश्वास अविश्वासको कथा सुनेर मेरो बुद्धि चाहिँ अलि मोहित भयो। पितामह, ए हजुरबा, यसलाई विस्तृत रूपमा मलाई बताउनुहोस्, बुझाउनुहोस्। तब राजा ब्रह्मदत्तको एउटा प्राचीन इतिहास सुनाउनुहुन्छ भीष्मजीले। भन्नुहुन्छ, ब्रह्मदत्तको घरमा पूजनी नाम गरेको चाहिँ चरा राखिएको थियो। काम्पिल्य नगरमा ब्रह्मदत्त नाम गरेका राजा पूजनी नामले प्रसिद्ध चाहिँ एउटा चरा बस्ने गर्थ्यो। त्यो चाहिँ जीव जीवक नाम गरेको विशेष चरा समान प्राणी, सबै प्राणीहरूको बोलीलाई बुझ्ने, तिर्यक योनिमा उत्पन्न भएर पनि सर्वज्ञ एवं सम्पूर्ण तत्त्व जान्ने खालकी चाहिँ त्यो चरा थिए, चरी थिए भनौँ। एक दिन रानीवासमै त्यो चरीले चाहिँ एउटा बच्चा जन्माई अनि बडो तेजस्वी थियो। अनि त्यही समयमा राजाको दरबारमा रानीको गर्भबाट पनि एउटा बालक उत्पन्न भयो। आकाशमा विचरण गर्ने त्यो कृतज्ञ पूजनी नाम गरेकी जो चरी छे, प्रतिदिन चाहिँ समुद्र तटमा गएर त्यो राजाको छोराका लागि र आफ्नो बच्चेरा दुइटैका लागि भनेर अनेक प्रकारका साना साना मिठा मिठा फलहरू टिपेर ल्याउने गर्थे। अनि त्यो फल ल्याएर चाहिँ आफ्नो बच्चाको पुष्टिका लागि एउटा फल दिन्थे, अर्को फल चाहिँ त्यो राजाको छोराको पुष्टिका लागि दिने गर्थे राजकुमारलाई। अनि पूजनीद्वारा ल्याएको अमृत समान स्वादिष्ट फल एवं बल र तेजको वृद्धि गराउने त्यस्तो फल खाएर चाहिँ त्यो राजकुमार चाहिँ हिष्टपुष्ट हुन लाग्यो। एक दिन धाईले चाहिँ त्यो राजपुत्रलाई यसरी लिएर घुम्दै थिए। बालक बाल स्वभाववश चाहिँ के भयो भन्दा त्यो पूजनीकी जो बच्चा छ, बचेरा छ, त्योसँग खेलाउन लाग्यो। खेल्दा खेल्दै बच्चै त हो त्यो चाहिँ च्याप्प बेस गरी थिचिदियो। अनि के भयो त भन्दाखेरि त्यो राजकुमारले चाहिँ त्यसलाई मारिदियो। त्यो पूजनीको जो बच्चा छ, बचेरा छ, चरीको बच्चा, त्यो पूजनीको बच्चालाई यस प्रकार मार्यो। अनि मारे पछाडि गएर फेरि त्यही धाईको काखमा गएर बस्यो। पूजनी जब फल लिएर फर्की देखि राजकुमारले आफ्नो बच्चालाई मारिदियो, धरतीमा निश्चेट भएर लडेको छ। तब बडो आफ्नो बच्चाको त्यस्तो दुर्गति देखेर पूजनीको मुखमा आँसुको धारा बग्न लाग्यो, दुःखले सन्तप्त भई। अनि भन्छ, क्षत्रियहरूमा सङ्गति निभाउने भावना फिटिक्कै हुँदैन, प्रेम हुँदो रहेनछ, सौहार्द हुँदो रहेछ। स्वार्थवश यिनीहरूले अरूसँग मित्रता गर्ने हुन्। यिनको काम पूर्ति भए पछाडि तब यी आश्रित व्यक्तिलाई त्यागिदिने यस्ता दुष्ट हुँदो रहेछन्। क्षत्रियले सबैको अहितै गर्दा रहेछन्। यिनमा चाहिँ कहिल्यै विश्वास गर्न हुँदो रहन्छ यी दुष्टहरूमाथि। अरूको अपकार गरेर त्यो अनि त्यस पछाडि व्यर्थमा बाहिर जगतलाई देखाउन चाहिँ सान्त्वना दिने गर्दा रहेछन्। आज यो राजकुमार कस्तो कृतघ्न, अत्यन्त क्रूर र विश्वासघाती, यसलाई चाहिँ के छ त भन्दा सदा सर्वदा फल, अमृत समान फलहरू खोजेर ल्याएर मैले खुवाउने गरेँ, अनि यसले चाहिँ मेरो बच्चालाई मारिदियो। आज यसलाई मैले अवश्य पनि बदला लिन्छु। साथमा जन्मिएर साथमा पालन पोषण भएको, साथमा भोजन गर्ने, शरणमा आएर रहने यस्तो व्यक्तिको वध गर्ने यसलाई चाहिँ पातक लाग्छ। अर्को के छ त भन्दा यति भनेर चाहिँ त्यो पुजनी चाहिँ एकदम वेगले गएर आफ्ना नङले कोतारेर चाहिँ त्यो राजकुमारका दुईटै आँखा फुटाइदिए। यसले पनि यो चराले दुईटै आँखा फोडिदिई। तत्पश्चात आँखा फोडेर आकाशमा गएर आकाशमा उड्दै के भन्छ भने यो जगतमा स्वेच्छाले जो पाप गरिन्छ त्यसको फल तत्काल मिल्छ, जसरी यो राजकुमारलाई मिल्यो, जसको पापको बदलामा चाहिँ जो फल प्राप्त गर्छ पूर्वकृत शुभाशुभ कर्म नष्ट हुँदैन नि। यदि यहाँ गरिएको पापको चाहिँ कुनै फल कर्ताले प्राप्त गरेन भनेदेखि नरकमा त्यसले फल प्राप्त गर्छ र यही धरतीमा त्यसका छोरा नातिले चाहिँ त्यो फल भोग्छन्। पापम कर्म कृतम किञ्चित यदि तस्मिन् न दृश्यते नृपते तस्य पुत्रेषु पौत्रेष्वपि च न त्रिषुः। कि यहाँ गरेको पापको फल चाहिँ कर्ताले यहाँ प्राप्त गरेको देखिएन भन्दैमा फल पाइँदैन भन्न सोच्न हुँदैन। त्यसका चाहिँ जो सम्पत्ति आदि भोग गर्ने छोरा नातिहरू छन् नि, ती छोरा नाति पनातिले समेत हजुरबुवा जिजुबुवाले सम्म गरेका पापहरू चाहिँ भोग्नुपर्छ। राजा ब्रह्मदत्त त्यही बेला त्यो छोरो चिच्याई चिच्याई रोएको सुनेर दौडदै आए। दौडदै आउँदाखेरि देख्छन् पुजनीको नङ्ग्रामा चाहिँ छोराका आँखा छन् अनि तल चाहिँ पुजनीको बच्चा मरेको छ। तब राजाले बुझे राजकुमारको कुकर्म जो राजकुमारले गरेको थियो त्यो कुकर्मको फल राजकुमारलाई प्राप्त भयो। यो बुझेर ब्रह्मदत्त के भन्छन् भन्दा, हे पुजनी, हाम्रा तर्फबाट तिमीप्रति अपराध भयो, तिमीले त्यसको बदला चुकायौ, अब दुवैको कार्य बराबर भयो, यसकारण चाहिँ तिमी डराउनु पर्दैन, आएर बस। तब पुजनी भन्छे, हे राजन, एक पटक कसैको अपराध भए पछाडि फेरि त्यही अपराध गर्ने वा दण्ड दिने अथवा जसलाई अपराध गरियो, जो व्यक्तिप्रति अपराध गरियो त्यो व्यक्तिको चाहिँ आश्रय लिएर बस्ने, यो त के छ, यो कार्य चाहिँ प्रशंसनीय छैन, त्यहाँबाट भाग्नु नै कल्याणदायक हुन्छ। जब कसैसँग दुश्मनी हुन्छ, जतिसुकै चाहिँ चिप्ला कुरा गरून्, कहिल्यै विश्वास गर्न हुन्न, किनभने शत्रुताको आगो चिप्ला कुराले निभ्दैन। वास्तवमा चिल्ला कुरा सुनेर, चिप्ला कुरा सुनेर चाहिँ विश्वास गर्नेवाला मूर्ख व्यक्ति नै मृत्यु प्राप्त गर्छ। त्यस्तो व्यक्तिले, जो व्यक्तिहरू एकपटक दुश्मनी भइसक्यो त्यो वैरभाव छोरा नातिसम्म त चल्छ भने छोरा नाति त बुवा हजुरबुवाका चाहिँ दुश्मनीका कारण चाहिँ विनाश भएर परलोक जाने गर्छन् भने अब आज भर्खर चाहिँ यत्रो दुर्घटना यहाँ घटित हुँदैछ, कसरी मैले विश्वास गर्ने? जो विश्वास पात्र छैन त्यस्ता व्यक्तिमाथि विश्वास गर्न सकिन्न, किनभने विश्वासबाट उत्पन्न हुने भए विश्वास गर्नेवाला व्यक्तिको चाहिँ मूलोच्छेद गर्नका लागि सदा उद्धत रहन्छ। आफूप्रति अरूको विश्वास उत्पन्न गर्नु ठिक छ, तर स्वयं अरूमाथि विश्वास गर्नु यो घातक हुन सक्छ। हे राजन, म हजुरको घरमा यत्रो वर्षौंदेखि बडो आदर सम्मानपूर्वक रही, तर आज यो वैरता उत्पन्न भयो, दुश्मनी प्राप्त भयो, यसकारण म यहाँबाट चाहिँ अब जान्छु। त ब्रह्मदत्त भन्छन्, जो एक व्यक्तिको अपराधमा चाहिँ बदला पनि पूर्ति भइसक्यो भनेदेखि अब त्यसलाई चाहिँ अपराध भएको मानिन्न, तिमीले आफ्नो बदला लिएकी हौ सन्तानको, यसकारण त्यसलाई म अपराध देख्दिनँ। यसकारण पहिलेको अपराधी पनि ऋणमुक्त भयो, तिमी यहीँ रहौ, किन तिमीले बदला लिइसक्यौ, मेरो छोरोको अपराध पनि अब सकियो। अनि तिमीले चाहिँ ममाथि शत्रुता गरेर चाहिँ मेरो छोराको आँखा फोडेको होइन नि त, तिमीले त के गरेको हो भन्दा आफ्नो बच्चाको, आफ्नो छोरोको चाहिँ अपराधको बदला लिएको हो, यसकारण तिमी पनि अब अपराधी रहेनौ। तब पुजनी भन्छ, हे राजन, जसको अपराध गर्नु पर्दैन, अपकार नै यदि गरियो भने पनि जो अपकार गर्छ र जो अपकारको बदलामा अर्को अपकार गर्छ ती दुवैमा फेरि मेल हुन सक्दैन। जो अपराध गर्छ र जसमाथि अपराध गरिन्छ यी दुवैको हृदयमा त्यो कुरा त सधैँ रहन्छ। अब त ब्रह्मदत्त भन्छन्, हे पुजनी, बदला लिए पछाडि त्यो शान्त भइहाल्यो नि, अब अपकार गर्नेवालालाई फलको ए पापको फल पनि उसले भोगिहाल्यो। अब के छ, अपराध गर्ने र सहने यी दुवैको मेल अब पुनः हुन सक्छ। तब पुजनी भन्छन्, मेल हुन सक्छ तर सँगै रहन अब सक्दैनन्, किनभने वैरता त अब शान्त भएन, वैरताको एउटा चिङ्गारी त हृदयमा बसिहाल्यो नि, त्यो त जुनसुकै साना साना घटनाले पनि त्यसलाई अब प्रज्वलित गराउन सक्छ। यसकारण शत्रुले मलाई सान्त्वना दियो यस्तो सोचेर कहिले विश्वास गर्न हुन्न। यस्तो अवस्थामा विश्वास गर्नाले जगतमा आफ्नो प्राणबाट चाहिँ कुनै न कुनै दिन हात धुने पर्ने स्थिति आउँछ। जो व्यक्ति बलपूर्वक तीखा शस्त्र एवं बसमा बलपूर्वक चाहिँ तीखा अस्त्र शस्त्रले बसमा गर्न सकिन्नन्, तिनलाई पनि मिठो बोलेर चाहिँ बन्दी बनाउन सकिन्छ। यस्तो संसारमा देखिएको छ। जस्तो काठको हात्तीनीको सहायता लिएर चाहिँ हात्तीलाई वशमा गर्न सकिन्छ लोभ देखाएर। त ब्रह्मदत्त भन्छन्, हे पूजनी, प्राण नाश गर्नेवाला र प्राणको नाश भएको व्यक्ति यदि एकसाथ रहन लाग्यो भने तिनमा पनि परस्पर स्नेह उत्पन्न हुन लाग्छ। जसरी एकै घरमा एकै स्वामीले पालेका कुकुर र बिराला मिलेर बस्न सक्छन्, स्नेह त्यसरी चाहिँ एकअर्काको विश्वास गर्न लाग्छन्। जसरी स्वपचका साथमा, स्वपच भनेको स्वपचो सुनो यथा, स्वपचेन सुनो यथा, त्यो चण्डाल जो कुकुरको मासु खाने चण्डालका साथ पनि कुकुर चाहिँ सदा सर्वदा रहे पछाडि त्यो कुकुर र त्यो चाण्डालका बीच मित्रता हुन लाग्छ। यद्यपि त्यो स्वपच चाण्डाल जो छ उसको भोजन नै कुकुर हो, कुकुर खान्छ त्यसले, तर पनि आफूले पालेको कुकुरप्रति चाहिँ उसको के हुन्छ, प्रेम भाव हुन्छ र उसले खाँदैन। आपसमा जसको वैरता भएको होस् त्यो वैरता चाहिँ एकसाथ रह्यो भने मृदुतामा परिणत हुन्छ। अथवा कमलको पत्तामा जसरी पानी रहन सक्दैन त्यसै प्रकार वैरता पनि एकसाथ रह्यो भने टिक्न सक्दैन। त पूजनी भन्छे, हे राजन, वैरता पाँच कारणले हुने गर्छ। के के का लागि? स्त्रीका लागि। वैरम पञ्चसमुत्थानम तच्च बुद्धयन्ति पण्डितः, विद्वानहरूले चाहिँ वैरता पाँच प्रकारले हुन्छ भनेका छन्। स्त्रीकृत, स्त्रीहरूका लागि वैरता हुने गर्छ, दुश्मनी हुने गर्छ। अनि वास्तुजम भनेको घर जमिनहरूका लागि चाहिँ दुश्मनी हुने गर्छ। वाग्जम भनेको कठोर वाणीका कारण चाहिँ दुश्मनी हुने गर्छ। अनि जातिगत द्वेषका कारण हुन्छ र कुनै समय पहिले गरेको अपराधका कारण अहिले दुश्मनी बढेर आउन सक्छ। यी पाँच प्रकारले शत्रुताको चाहिँ वृद्धि हुन्छ। यी कारणमा अनि व्यक्तिको वध चाहिँ गर्न हुन्न। जसले चाहिँ व्यक्तिको वध नगरिकन जो जीवन दान गर्छ, जो परोपकारी छ, त्यस्तो व्यक्ति विशेषतः क्षत्रिय नरेश, त्यस्ता व्यक्तिको चाहिँ यदि यो स्त्रीका लागि अनि घर जमिनका लागि कठोर वाणीका कारण, जातिगत दोषका कारण र कुनै समयमा गरेको अपराधका कारण चाहिँ वध नगर्ने, के छ त भन्दा जीवन दान दिने परोपकारी नै व्यक्ति छ भने पनि विशेषतः क्षत्रिय नरेश छ भने लुकेर वा प्रकट रूपमै पनि यस्तो व्यक्तिमाथि चाहिँ के अरे यस्ता प्रकारले उत्पन्न भएका शत्रुतामाथि हात नउठाउने व्यक्ति छ भने पनि यदि क्षत्रिय छ भनेदेखि त्यस्तो व्यक्तिको चाहिँ विश्वास गर्न हुन्न। के छ त भन्दाखेरि शत्रुता गहन छ होस् कि हल्का होस्, एकदम गहिरो शत्रुता होस् कि हल्का होस्, क्षत्रिय भए पछाडि दण्डका लागि चाहिँ कदम उठाइहाल्छन् तिनले। यसकारण तपाईँ त दण्ड धारण गरेको क्षत्रिय राजा, यसकारण म विश्वास गर्न सक्दिनँ। जो व्यक्तिमाथि चाहिँ शत्रुताको सम्बन्ध बाँधिएको छ, सुहृद नै रहेछ भने पनि जगतमा त्यो व्यक्तिमाथि अब विश्वास गर्न सकिन्न। किनभने जसरी काठमा आगो लुकेको हुन्छ, काठमा त आगो सदा सर्वदा रहन्छ, त्यसै गरी हृदयमा चाहिँ सदा सर्वदा वैरभाव रहिरहन्छ। अनि त्यो के छ त भन्दाखेरि जसै एउटा चिङ्गारी गएर काठमा बस्छ, त्यहीँबाट धुवा पुतपुताउन लाग्छ, त्यहीँबाट ठुलो आगो बल्न लाग्छ। त्यसै गरी साना गल्तीले पनि पछि गएर सँगै बसियो भने ठुलो वैरता चाहिँ प्राप्त हुन सक्छ। जसरी अब त्यो प्रज्वलित भएको त्यो वैरता शत्रुताको जो आगो छ, त्यो आगोले एक पक्षलाई दग्ध नगरिकन निभ्दैन। अपराध जनित कर्म एक पक्षको संहार नगरिकन शान्त हुँदैन। यसकारण जसले पहिले अपकार गरेको छ, यदि अपकृत व्यक्तिद्वारा धन एवं मानले स्वागत सत्कार प्राप्त हुन्छ भने पनि लौकिक व्यवहार निभाउनुपर्छ, तर विश्वास गर्न हुन्न, किनभने आफूबाट गरेको जो पाप कर्म आफूले गरेको छ त्यो पाप कर्मले नै दुर्बललाई चाहिँ डराउने गर्छ। अबसम्म आजका दिनसम्म न मैले कुनै हजुरको अपकार गरेको थिएँ, न हजुरले मेरो कुनै हानि गर्नुभएको थियो, यसकारण हजुरको महलमा रहन्थे, तर आज मेरो पनि हानि भयो, मैले पनि हजुरको अपकार गरेँ, अब हामी बीच विश्वासको सम्बन्ध रहन सक्दैन। त ब्रह्मदत्त भन्छन्, काल नै समस्त कार्य गराउँछ तथा कालकै प्रभावले भाँति भाँति क्रियाहरू हुने गर्छन्। यसमा कसको अपराध भनेर कसलाई भन्ने? जन्म एवं मृत्यु यी दुई क्रियाहरू समान रूपले चल्छन् एवं कालले नै यिनलाई गराउँछ। यसकारण प्राणी जीवित रहन पाउँदैन कालकै प्रेरणाले।